पहाडको काखबाट बग्दै आएको सेतो र ढुङ्गा मिश्रित पहिरोले गाउँको छेउछाउ हल्लायो। केही गोठ बगायो, केही खेत पुरिए। गाउँ डर र अनिश्चिततामा डुब्यो। मानबहादुरको परिवार पनि सुरक्षित थिएन। उनीहरूको गोठ भत्कियो, भेडाहरू हराए। मानबहादुर निराश देखिए। सीतामायाको आँखामा आँसु थियो। तर आसे पहिलो पटक परिवारको पीडालाई नजिकबाट देख्दै थियो। उसले आमा बुबालाई सान्त्वना दिँदै भन्यो, "हामी फेरि बनाउँछौँ।" हिउँदपछि भोकमरीको खतरा आयो। अन्नको भण्डार सकिँदै गयो। कतिपय परिवारले गाउँ छोड्ने कुरा गर्न थाले, तर आसे गाउँ छोड्न चाहँदैन थियो। ऊ बरगदको रुखमुनि बसेर बुढापाकासँग कुरा गर्थ्यो। बाटो र हिमालको स्वभाव बुझ्ने प्रयास गर्थ्यो। एक दिन ऊ एक्लै पहाडको माथिल्लो भागतिर गयो। उसले पुराना गोठका अवशेष, जमिनको चिरा र सुरक्षित बाटाहरू ध्यानपूर्वक हेऱ्यो। आसेलाई महसुस।